8 विकेटको मैले एउटा विकेटको 500 को दरले चाहिँ रङ्गशाला निर्माणलाई सहयोग गर्छु भनेको थिएँ। त्यही बराबरको चाहिँ 4000 रुपियाँ चाहिँ म आफैले व्यक्तिगत तर्फबाट पनि रङ्गशाला निर्माणलाई हस्तान्तरण गर्दैछु। चालक हुनुहुन्छ, उहाँले आजको मितिबाट अबको एक महिनासम्मको लागि एउटा क्याम्पेन सुरु गर्नुभएको छ। उहाँले जति पनि टिप गर्नुहुन्छ, अब उहाँले त्यो टिपको एक टिपको चाहिँ 10 रुपियाँ चाहिँ म रङ्गशाला निर्माणलाई भनेर पनि घोषणा गर्नुभएको छ।
फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टी भाइरस प्रसारणमा आउने भएको छ। सम्पूर्णलाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
730 रुपियाँ एउटा नेपालीले रङ्गशालालाई भनियो भने पनि रङ्गशाला बन्छ।
केही समय, केही थोरै तपाईँले आर्जन गरेको चिज, केही श्रम मात्र यसमा लगाउनुहोस् भनेका छौँ। यही अनुरोध गर्न चाहन्छौँ।
सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। विशेष गरी प्रत्यक्ष रूपमा हामीसँग तपाईँहरू जोडिनु भएको छ विभिन्न क्षेत्रबाट। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सफल बनाउन साँच्चीकै यो अभियानको मात्र होइन, विगतका विभिन्न अभियान जो धर्म सुन्तली फाउन्डेसनले सम्पन्न गरेका विगतका विभिन्न अभियानको एक प्रमुख अभियन्ता आदरणीय व्यक्तित्व जो सबैका लागि प्रिय कलाकार, सबैको मनमुटुमा बस्न सफल कलाकार आदरणीय दाई कुमार कट्टेल चिग्री, जो अब सबैले चिन्नुहुन्छ। आदरणीय दाई विशेष गरी एउटा घोषणा गर्नुभएको थियो। उहाँ त यो अभियानको एउटा अभियन्ता, विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरू युवाहरूलाई यो मोटिभेट गरिराख्नु भएको छ। त्यो सँगसँगै एउटा क्रिकेट गेम सम्भवतः आजै भएको गेम छ, नेपाल र ओमनको गेम। ओमनको गेममा प्रत्येक विकेटको 500 रुपियाँ सहयोग घोषणा यो अभियानका लागि रङ्गशालालाई गर्ने गरी उहाँले घोषणा गर्नुभएको थियो। 4000 रुपियाँ, 8 विकेटको 4000 रुपियाँ दाइले यस
यो चाहिँ फेरि यस्तो पनि हुनसक्छ, धेरैजनाले चाहिँ नेपालले लिएको त 9 विकेट हो, 9 विकेट हुनुपर्ने हो भन्ने पनि लाग्न सक्छ। एउटा चाहिँ रनआउट हो, दिपेन्द्र सिंह ऐरीले रनआउट गर्नुभएको हो र बलरहरूले लिएको चाहिँ 8 विकेट भएको कारणले मैले चाहिँ 8 विकेटको मैले एउटा विकेटको 500 को दरले चाहिँ रङ्गशाला निर्माणलाई सहयोग गर्छु भनेको थिएँ। त्यही बराबरको चाहिँ 4000 रुपियाँ चाहिँ म आफैले व्यक्तिगत तर्फबाट पनि रङ्गशाला निर्माणलाई हस्तान्तरण गर्दैछु। रिसिप्ट मेरो हातमा छ र यो जारी छ। अझै नेपालले खेल्ने गेमहरू ओमानसँग, फेरि अमेरिकासँग पनि शनिबार छ। हरेक गेममा नेपाली बलरले लिने विकेटको चाहिँ 500 मेरो जारी नै छ। त्यसैको चाहिँ अहिले रकम हस्तान्तरण गर्न लागेको।
पक्कै पनि यो हस्तान्तरण हुँदैछ। यो हस्तान्तरण यो ग्रहणका लागि विशेष गरी अब हामी नै हो अभियन्ता, हामीले नै हो लिने, त्यही पनि एउटा प्रक्रियाका तरिकाले धर्म सुन्तली फाउन्डेसनको उपाध्यक्ष आदरणीय व्यक्तित्व कुञ्जना घिमिरे सुन्तली जो हाम्रो भाउजू हुनुहुन्छ, उहाँलाई यो रकम ग्रहणका लागि म आमन्त्रण गर्छु। जो यो एउटा अभियान हो, महाअभियान हो, हेर्दा 4000 जस्तो लाग्ला तर यसको ठुलो अर्थ छ, यो ग्रहण गरिदिनु हुन अनुरोध गर्छौँ।
ल, यो हामीले ग्रहणै गरेका छौँ भनौँ। अब मैले फाउन्डेसनलाई पनि दिएँ, म आफै पनि अभियन्ता छु। तर यो चाहिँ किन हो भने हामी आफै पनि कन्ट्रिब्युसन गरेर हामी रङ्गशाला निर्माणका घोषणादेखि लिएर चाहिँ बनाउनुपर्छ भन्ने अभियानमा एउटा अभियन्ताको हिसाबले पनि काम गरिरहेका छौँ भने व्यक्तिगत हिसाबबाट जे सक्छौँ कहिलेकाहीँ इन्सपायर गर्ने यस्तो काम पनि गर्छौँ र आफ्नो पेसाबाट पनि रहेको इमान्दारिताका साथ केही रकमहरू पनि हस्तान्तरण गर्छौँ। हामीले सुरुवाती क्रममा पनि रङ्गशाला बन्छ भने 20,000 रुपियाँ चाहिँ रङ्गशाला निर्माणलाई लगाउँछु भनेर पनि सुरु गरेको थिएँ मैले। त्यसै गरी तत्कालीन अवस्थाको भद्रगोल मार्फतबाट पनि अर्जुनजी, मैले, हाम्रो सिङ्गो टिमले चाहिँ 2 लाख रुपियाँ पनि रङ्गशाला निर्माणलाई नै हामीले हस्तान्तरण गरेका थियौँ। बेला बेलामा हामी अध्ययन समष्टि महायज्ञमा पनि हामीले नै सुरु गर्नुपर्छ भनेर त्यहाँ पनि हामीले 5,000 रुपियाँ दिएका थियौँ, होइन। त्यो भएको कारणले सबैजनालाई चाहिँ के हो भने सानो सानो यस्तो काम गर्दाखेरि हेर्दाखेरि त्यति ठुलो त नदेखिएला, तर यो चिजले चाहिँ सानो सानो रकम पनि जम्मा गर्न सकियो भने ठुलो धनराशि जम्मा हुन्छ, त्यसले रङ्गशाला बन्छ, बन्नुपर्छ भन्ने सोचले पनि बेला बेलामा यस्तो काम गर्न मन लाग्छ। त्यसमा पनि क्रिकेटको एकदमै ठुलो फ्यान, एकदम होइन मनपर्छ, त्यो भएको कारणले पनि। र सन्दीप लामिछानेले चाहिँ उहाँले चाहिँ एउटा विकेटको 8,848 घोषणा गरेपछि मैले पनि एउटा विकेटको चाहिँ नेपाली बलर जसले लिए पनि 500 भनेको थिएँ। त्यसपछि मैले सामाजिक सञ्जालमा हेरेँ, यति धेरैजनाले घोषणा गर्नुभएको छ क्या, सायद एउटा लहरै जस्तो आएको छ। कसैले रनमा घोषणा गर्नुभएको छ, कसैले हाफ सेन्चुरीमा, कसैले सेन्चुरीमा, होइन, कसैले चाहिँ आफूलाई मनपर्ने ब्याट्सम्यानले हानेको रन बराबर, कसैले नेपालले तयार गरेको योगफल बराबर पनि सहयोग गर्नुभएको छ। म चाहिँ एकदम इमान्दार भएर मैले जे घोषणा गरेको थिएँ त्यो आज गेमको मैले हस्तान्तरणै गरिसकेँ। सबैजनाले पनि घोषणालाई घोषणामा मात्रै सीमित नराखेर आफूले घोषणा गरेको रकमलाई पनि इमान्दारिताका साथ रङ्गशालालाई कन्ट्रिब्युसन गरिदिनुहोस्, रङ्गशाला बन्छ। म मार्फतै आज दुईजनाले पनि घोषणा गर्नुभएको थियो, म उहाँहरूको नाम लिन चाहन्छु। अमेरिका न्युयोर्कमा बस्नुहुने चाहिँ प्रकाश बजगाई, उहाँले चाहिँ आज ओमानको गेममा चाहिँ नेपाली ब्याट्सम्यानले हानेको अथवा नेपाली टिमले हानेको एक छक्का बराबर 2020 रुपियाँ घोषणा गर्नुभएको थियो। उहाँको घोषणा पनि अत्यन्तै सन्देशमूलक छ। अहिले हामी भिजिट नेपाल 2020 पनि मनाइरहेको बेलामा उहाँले पनि 2020 अङ्कमा पनि त्यसरी नै घोषणा गर्दाखेरि दुईटा सन्देश दिनुभएको छ। एउटा रङ्गशाला निर्माणलाई, अर्को चाहिँ भिजिट नेपाल 2020 पनि सफल बनाउनुपर्छ भनेर जुन सन्देश दिनुभएको छ, उहाँप्रति पनि धन्यवाद। नेपालले आज 3 छक्का हानेको थियो नेपालको टिमको तर्फबाट, उहाँको 6060 रुपियाँ पनि प्राप्त हुँदैछ। त्यसै गरी युएमा बस्नुहुने प्रकाश गुरुङज्यूले पनि नेपाली ब्याट्सम्यानले हाफ सेन्चुरी हान्दाखेरि 10,000 र सेन्चुरी हान्नुभयो भने 50,000 भनेर घोषणा गर्नुभएको थियो। आज नेपाली ब्याट्सम्यान शरद भेस्वाकरले हाफ सेन्चुरी हान्नुभएको छ, उहाँलाई बधाई पनि दिन चाहन्छु। र त्यो हाफ सेन्चुरीको 10,000 उहाँको रकम पनि आएको छ, मलाई कमिटमेन्ट जनाउनु भएको छ, पठाइदिँदै हुनुहुन्छ। मसँग भएका कमिटमेन्ट पनि मैले यहाँलाई जानकारी गराइदिएँ र मैले एनसिएसएस ग्रुपमा पनि धेरैजनाका घोषणा देखेको छु, अन्य स्ट्याटस लेखेर घोषणा गर्नुहुने महानुभावहरू पनि धेरै देखेको छु। इमान्दारिताका साथ घोषणालाई कार्यान्वयन गरिदिनुहोस्। सानो सानो रकमले नै रङ्गशालामा दुईवटा भए पनि इँटा थपिन्छ। तपाईँ हाम्रै परिश्रम रगतले नै रङ्गशाला बन्ने हो, जनताले बनाइरहेको रङ्गशाला हो। यसरी नै सबैजना जुटौँ। सबैजनालाई धन्यवाद। अब फेरि कामना गर्छु अमेरिकासँगको फेरि ओमानसँगको गेममा नेपाली टिमले अल आउटै गर्न सफल होस्, अझ म धेरै कन्ट्रिब्युसन गर्न सकौँ, जारी छ। र यो यसरी हस्तान्तरण गर्न पाउँदा अभियानमा काम गरिरहँदाखेरि पनि खुसी लागेको छ।
रिसिप्ट
रिसिभ मसँग यहाँ छ।
पक्कै पनि यस अभियानको एक अभियन्ता, आफैमा एउटा सफल कलाकार, एउटा चर्चित कलाकार, जसलाई हरेकलाई मोटिभेट गर्ने, वास्तवमा हरेक युवाहरूको लागि एउटा प्रेरणाको स्रोत आदरणीय कुमार कटेल दाईले जुन अभियानको घोषणा गर्नुभयो त्यसपछि एउटा लहरै लागेको छ। उहाँले अघि भनिसक्नुभयो, घोषणा गर्नुभएको व्यक्तित्वले पनि घोषणामा मात्रै सीमित नगरिकन
मैले अर्को एउटा नाम पनि छुट्याएको छु, यो क्रिकेटसँग सम्बन्धित थियो। अर्को एउटा अत्यन्तै इन्सपायर गर्ने अत्यन्तै राम्रो घोषणा छ, त्यसले धेरैजनालाई ऊर्जा मिल्छ जस्तो लाग्छ। एकजना दीपक भट्टराई हुनुहुन्छ, जो पेसाले चाहिँ चालक हुनुहुन्छ। उहाँले आजको मितिबाट अबको एक महिनासम्मको लागि एउटा क्याम्पेन सुरु गर्नुभएको छ। उहाँले जति पनि टिप गर्नुहुन्छ, अब उहाँले त्यो टिपको एक टिपको चाहिँ 10 रुपियाँ चाहिँ म रङ्गशाला निर्माणलाई भनेर पनि घोषणा गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय गायक प्रमोद खरेल दाई, उहाँले पनि रङ्गशाला निर्माणलाई अबको एक वर्षसम्म हरेक स्टेजको चाहिँ 5,111 रुपियाँ घोषणा गर्नुभएको छ। दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसरी नै हामी सबै नेपालीहरू जो जहाँ बसेर जे पेसा अपनाएका छौँ, जसरी सक्छौँ, एक रुपियाँ नै किन नहोस्, एक रुपियाँ नै किन नहोस्, छुट्याएर चाहिँ अगाडि बढ्ने हो भने पनि रङ्गशाला बन्छ। 3 करोड नेपालीले दिनको 1 रुपियाँ भनियो भने पनि दिनको 3 करोड रुपियाँ रङ्गशालाका लागि जम्मा हुन्छ, होइन? तपाईँको अङ्कमा 1 रुपियाँ हो, 2 वर्षमा कम्प्लिट हुने परियोजना हो। 2 वर्ष भनेको 365 इन्टु 2 गर्नुहोस्, जहाँसम्म लाग्छ मलाई 730 दिन जति हुन आउँछ होला। 730 रुपियाँ एउटा नेपालीले रङ्गशालालाई भनियो भने पनि रङ्गशाला बन्छ। त्यो भएको कारणले धेरै ठुलो ठुलो घोषणा, धेरै ठुलो ठुलो रकम सहयोग गर्नुपर्छ भन्ने पनि छैन। सानो सानो सोच बनाउनुहोस्, सानो सानो मन बनाउनुहोस्, रङ्गशाला बन्छ। तपाईँ हामी सबैले गर्व गर्न लायकको रङ्गशाला बन्छ।
पक्कै पनि विशेष गरी एउटा क्याम्पेनको जुन रकम ग्रहण गर्नुभयो, वास्तवमा आज अलिक खुसी पनि हुनुहुन्छ जस्तो लाग्यो, किनकि एउटा छुट्टै खालको म्यासेज आउने खालको क्याम्पेन थियो। के भन्न चाहनुहुन्छ?
दाइ रङ्गशाला बनाउनु, भाइले सहयोग गर्ने यो देखेको छ देखिँदाखेरिको। धन्यवाद कुमारलाई। अब के धन्यवाद पनि दिनु होइन, ऊ चाहिँ कस्तो खालको हो भनेदेखि कुमारले रङ्गशाला बनाउने ऊर्जा जुन दाइलाई दिएको मान्छे व्यक्ति हो कि ऊ चाहिँ, ऊ विशेष अब अहिले हाम्रो भाइ भन्दा पनि प्लस ऊ हेर्दा जिग्री देखेर क्यारेक्टर गरे पनि ऊ सबैभन्दा महत्त्वपूर्ण के हो भनेदेखि ऊ एकदमै खेलप्रेमी हो कि, यस्तो मनपर्छ उसलाई क्रिकेट। ऊ क्रिकेट खेल जब गेम राति आउँदा पनि ऊ सुत्दैन कि, गेम उसलाई हेर्नै पर्छ। अनि मलाई नै थाहा थिएन इभन के हो कस्तो गेम हो होइन, विकेट लिने के छक्का चौका के खासै थाहा थिएन। दाइलाई पनि क्रिकेट गेम थाहा थिएन कि, उसले नै हेर्न सिकाएको हो कि, उसले नै बुझाएको हो कि, ऊ त्यति खेलप्रेमी थियो। अनि जब चाहिँ भनौँ न एक दिवसीय मान्यता प्राप्त गरेर नेपालले जितिसकेपछि चाहिँ गेमभन्दा चाहिँ कस्तो हुन्छ भने म यो क्षणमा जानुभन्दा पहिला एकचोटि जान्छु। मेरो छोरी, हाम्रो छोरी चाहिँ सानै थियो कि 6-7 महिनाको थियो, अनि वर्ल्ड कप भएको थियो कि, अनि घरमा मैले छोरीलाई खाना लिटो खुवाउँदै थिएँ काखमा राखेर, लिटो खुवाउँदै गर्दाखेरि चाहिँ वर्ल्ड कपमा चाहिँ नेपालले त्यो हुन्छ नि उनीहरूकै प्लेयरहरूले ह्याट्रिक हानेको थियो नि, फुटबल ह्याट्रिक हान्दाखेरि त्यो उफ्रिँदाखेरि त्यो लिटो कहाँ छोरी कहाँ थाहा थिएन क्या मलाई। मानौँ कि म आफै त्यो चौरमा खेलिरहेको छु कि विदेशी चौरमा, त्यसरी हुटिङ गरेको क्या। त्यो हुँदाखेरि चाहिँ बाफ्रे हाम्रो देशले जित्यो, हाम्रो खेलाडीहरू यस्तो भन्ने त्यो सोच आएको थियो कि, यति भावुक भएको थियो नि होइन, हाम्रो देशमा कास यस्तै गेम हुन पाएको भए कस्तो हुन्थ्यो होला भने जस्तो भएको थियो। अनि त्यो पछाडि जब क्रिकेट गेम जे भन्यो खेलको उसमा क्रिकेटले फेरि यस्तो फड्को मारिसकेपछि उसले भन्यो कि अहिलेको आवश्यकता भनेको त खेल हो नि, खेलप्रेमी नेपालीहरू कतिजना हुनुहुन्छ, रङ्गशाला बनाउनु बरु यो चाहिँ सबभन्दा ठुलो चिज हुन्छ भनेर हामीले फेसबुकमा पनि हालेको थियौँ कि। त्यही भएर त्यो बेलादेखि जन्मिएको चिज हो यो होइन। उसले अहिले आएर यो हस्तान्तरण गरे होइन, उसले पहिला पनि भनेको छ, किनकि भद्रगोल पहिला भद्रगोल थियो, अहिले सकिगो नि छ उनीहरूको सिरियल। त्यो अवस्थादेखि नै उनीहरूले स्टार्टिङ फेजदेखि नै हामीलाई एकदमै धेरै सपोर्ट गरिरहेको हो, किनकि उनीहरू खेलप्रेमी हो, यो चाहिन्छ भनेर दाइ भाउजू भनेर सपोर्ट गरे होइन, होइन। अर्जुन ऊ प्लस उसको टिमले नै अहिले पनि सिरियलमा पनि कति कुराहरू यहाँको गतिविधिहरू देखाइदिरहेको हुन्छ, किनभने अरूलाई पनि म्यासेज जाओस्, प्लस एकजनाले मात्र गरेर हुने नि, सबैजना मिलेर गरौँ, यो चाहिँ पब्लिकमा जानुपर्छ भनेर उनीहरूले त्यो किसिमको सपोर्ट गरेका छन्। उनीहरूले आफूले कति कमाउँछन् र यिनीहरू हेर्नु न, बिहा गरेको छैन, के छैन, यिनीहरू घरबार बसेको छैन, उनीहरूलाई अहिले देशको चिन्ता छ, अहिले उनीहरूलाई भनौँ न बाउआमालाई कसरी पाल्ने, दाजुभाइ दिदीबहिनीलाई के गर्ने, आफ्नो जिन्दगी के गर्ने, उनीलाई केही पनि छैन। बस अहिले खेलाडीहरूको जुन किसिमको अहिले खेल प्रस्तुत गरिरहेछन्, देशले जुन किसिमको एउटा स्थान पाउनुपर्ने छ, त्यो चिज चाहिँ अब यो रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला बनेपछि पाउँछ भन्ने चाहिँ सोचाइ राखेर हिँड्नु अहिलेको युवाहरूले भनेको सम्पूर्ण नेपाली र नेपालको लागि एकदमै खुसीको कुरा हो यो चिजमा। त्यही भएर मलाई लाग्छ नेपालमा जति पनि खेलप्रेमी दर्शकहरू हुनुहुन्छ, यदि तपाईँले खेललाई साँच्चीकै माया गर्नुहुन्छ भने धेरै पर्दैन, 4000, 1000, 2000 कति हुन्छ तपाईँले सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्, आउनुहोस्, एउटा चाहिँ अभियानै सञ्चालन गर्नुहोस् होइन। धुर्मुसी रात दिन यहाँ बसेर यति खटिरहनु भएको छ, उहाँको कथा व्यथा सुन्नुभयो भने त एकदमै एकदमै उहाँलाई अरू केही चिजै, उहाँलाई खाना दियो भने त्यो के खाना खाइरहेको छ नि थाहा छैन, उहाँले के को सब्जी खानु भएको छ नि थाहा पाउनुहुन्न, उहाँले कस्तो किसिमको खाना खुवाइरहेको छ, मासको दाल भनेर मुसराको दिए पनि खाने खालको मान्छे, किन त उहाँको दिमाग एनी टाइम रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ भन्नेमा उहाँ हुनुहुन्छ। तर एक्लैले बनाएर बन्ने चिज होइन। हामीले स्टार्टिङदेखि के भनेको छ भने हामीले त एउटा अभियानकर्ता भएर लिएका हौँ, तर सम्पूर्ण नेपालीले सहयोग गरेको खण्डमा रङ्गशाला बन्छ भनेका छौँ। आज यसरी इन्टरनेसनल गेम भइराख्दाखेरि हाम्रा खेलाडीहरूले त्यहाँ खेलिरहँदाखेरि सोच्नुहोस् त, हामीले थ्रीडीमा देखाएको रङ्गशाला यदि नेपालले पाउने हो भनेदेखि कस्तो स्ट्यान्डर्ड लेभलको गेम हुन्छ होला भोलिको दिनमा। विश्वभरिबाट चाहिँ विश्वका खेलाडीहरू हाम्रो देशमा भित्रिरहँदाखेरि आज हामीले क्षणिक हेरौँला, कोहीलाई गाह्रो अप्ठ्यारो एउटा व्यक्ति विशेषमा हामी गयौँ भने त हामीले जित्छौँ, सबैको मन हिजो त्यसरी जितेर आएको हो, सानो ठाउँमा एउटा बस्ती बनाएको हो, त्यो पनि ठुलै कुरा हो। तर अहिलेलाई हेर्दाखेरि त्यो सानो देखिन्छ नि त, तर इन्टरनेसनल रूपमा हामीले रङ्गशाला बनायौँ भने जो कोहीले पनि कसैसँग भर पर्न नपरोस्, जो कोही पनि विदेशीमा बाध्य हुन नपरोस्, आफ्नै देशको विकासको लागि अगाडि बढ्न सकौँ सबैजना भनेर यो अभियान चलाइरहेका छौँ। र यिनीहरूले बारम्बार आफ्नो काम छोडेर, आफ्नो सिरियल छोडेर यहीँ रङ्गशालामा आएर चिन्तित भएर घोषणा गरिरहेका छन्। फेसबुकबाट, सामाजिक सञ्जालबाट कहाँ कहाँबाट हुन्छ सन्देश दिन खोजिरहेका छन्, मान्छेलाई इन्करेज गर्न खोजिरहेका छौँ। हामी सम्पूर्णले यसरी गरिरहेका छौँ। यी भाइले पढ्न छोडिरहेका छन्, सामाजिक सामाजिक भनेर घरै नगएको कति दिन भइरहेको छ भनेको यो माहौल छ। तपाईँ हामी हेर्नुहोस्, हामीलाई घर परिवार कसैको केही चिन्ता छैन, रङ्गशाला बन्नुपर्छ भनेर बसेका छौँ। तर तपाईँहरूलाई यो होइन कि घर परिवार सबैको चिन्ता छोडेर आउनु छैन, केही समय केही थोरै तपाईँले आर्जन गरेको चिज, केही श्रम मात्र यसमा लगाउनुहोस् भनेका छौँ। यही अनुरोध गर्न चाहन्छौँ। Thank you. आजसम्म जति पनि अभियानकर्ताहरू हुनुहुन्छ हाम्रो बारेमा सकारात्मक सोचेर यो देशदेखि विश्वसम्म जतिले पनि यो समाचार सम्प्रेषण गरिदिनु भएको छ, रङ्गशालाको बारेमा चाहिँ राम्रो कुराहरू भनेर प्रस्तुत गरिदिनु भएको छ, नराम्रो लागेको छ भने जिज्ञासा राखिदिनु भएको छ अथवा हामीलाई सहयोग गरिदिनु भएको छ, भोलिको दिनमा सहयोग गर्छु भन्ने सोच राख्नु भएको छ, तपाईँ सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसन परिवार।
पक्कै पनि के छ रे?
अब पक्कै पनि त्यही हो, धेरैजनालाई मैले थोरैमा जोड्न खोजेँ, धेरैजनालाई पैसा पठाउनुहुन्छ रङ्गशाला निर्माणका लागि भनेर अत्यन्तै विश्वास गरेर धुर्मु सुन्तली फाउन्डेसनलाई पैसा पठाउनुहुन्छ, कतिपयले म मार्फत पठाउनुहुन्छ, कतिपयले अर्जुन भाइ मार्फत पठाउनुहुन्छ। तपाईँहरू यतिसम्म ढुक्क हुनुहोस् कि हामी आफू त सकेको ठाउँबाट आफै त पैसा भने पैसा कन्ट्रिब्युसन गरिरहेका छौँ, श्रम भने श्रम कन्ट्रिब्युसन गरिरहेका छौँ, समय समय कन्ट्रिब्युसन गरिरहेका छौँ भने तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले पठाएको एक रुपियाँ पनि तलमाथि नभइकन पूर्ण इमान्दारिताका साथ हामी रङ्गशाला बनाउँछौँ। मैले पनि सकेको मेरो पेसाबाट कमाएको धेरै प्रतिशत लगाउँछु र काम गर्छु भन्ने सोचले नै मैले गरि नै रहेको छु। त्यो भएको कारणले तपाईँहरू कतै पनि विचलित नहुनुहोस्। हामी सबैजना मिलेर रङ्गशाला बनाउने हो। सकारात्मक बनिदिनुहोस्, सकेको सहयोग गरिदिनुहोस् र कमी कमजोरीहरू हुन सक्छन् औँलाइदिनुहोस्। तपाईँहरूकै सल्लाह सुझावले हामी अगाडि बढ्ने हो। अहिलेसम्म माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ। देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सकिगनी टिमको तर्फबाट, सकिगनी टिमको पनि विशेष गरी अर्जुन घिमिरे पाँडे उहाँ यति सक्रिय हिसाबले यति दिलो ज्यान लगाएर खट्नु भएको छ। उहाँले साँच्चै नै गजबको काम गर्नुभएको छ रङ्गशाला निर्माणमा।
यसको सबैभन्दा मेन कुरा व्यवस्थापन राम्रो हुन्छ उसको।
उहाँको आफ्नो ठाउँमा गजबको व्यवस्थापन छ अनि टिमले पनि साँच्चै कन्ट्रिब्युसन गरेको छ। सबैजना चाहिँ ल केही गरौँ त जाउँ न रङ्गशालालाई भन्दा एक भएर आइदिनुहुन्छ। त्यो मेजोरिटी छ जुन साँच्चै नै त्यो हाम्रो टिमले पनि एउटा चाहिँ धेरैजनालाई ऊर्जा दिएको छ जस्तो लाग्छ। सबैजना त्यसरी नै अगाडि बढौँ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
र यहीँ एउटा कुरा जोड्न चाहन्छु, फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टी भाइरस प्रसारणमा आउने भएको छ। सम्पूर्णलाई हेर्नको लागि नै अनुरोध गर्न चाहन्छु, किनकि त्यसको 50% सहयोग मुनाफाको रङ्गशालामा जानेछ। रङ्गशाला हामीले सेन्टी भाइरस नेपाली मुभी चलाएर पनि बनाउने कोसिस गर्नेछौँ, केही इँटा थप्ने कोसिस गर्नेछौँ। यदि हजुरहरूले हल हलमा गएर हेरिदिनु भएको खण्डमा हजुरहरूको सहयोग हामीले त्यसरी प्राप्त गर्नेछौँ।
पक्कै पनि जसले धेरै ठाउँबाट अहिले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, यस विशाल अभियानको अभियन्ता बन्नुहोस्। हामीले नै गरेर बन्ने हो यो अभियान। यसको लागि सबैलाई विशेष धन्यवाद छ। आदरणीय भाउजूले भन्नुभएको छ, साँच्चीकै धर्म सुन्तललाई तपाईँहरूले मेरी बासैमा देख्नुभयो, त्यसमा देख्ने चाहना अब पुरा हुँदैछ। फागुन 9 गते ठुलो पर्दामा उहाँहरू आउँदै हुनुहुन्छ सेन्टी भाइरस लिएर। यो सबैले हेरिदिनुहोस्। यो एउटा चलचित्र मात्र होइन, वास्तवमा कैयौँ नेपाली चलचित्रहरू आए, योभन्दा भिन्न प्रकारको एउटा नवीनतम सन्देश बोकेको जो रङ्गशाला निर्माण अभियानलाई सहयोग पुर्याउने उद्देश्यका साथ निर्माण गरिएको चलचित्र सेन्टी भाइरस प्रत्येक हलमा आउँदैछ। तपाईँहरू प्रत्येकले टिकट काटेर साँच्चीकै हाउसफुल हो कि अब के के फुल गर्नुपर्ने हो, रेकर्ड होइन के के तोड्नुपर्ने हो, सबै तोडेर यो अभियानलाई सफल बनाउनुहोस् र उहाँहरूप्रति अनि बल्ल सम्मान हुन्छ जस्तो लाग्छ। वास्तवमा हिजो तपाईँहरूलाई मेरी भाषामा मन पराउने मान्छेले भोलि गएर सेन्टी भाइरस हेरिदिनु भयो भने वास्तवमा सम्मान हुन्छ जस्तो लाग्छ। माया दिनुभएको छ, साथ दिनुभएको छ, आलोचना गर्नुभएको छ, आलोचना गर्ने, सहयोग गर्ने, गाली गर्ने सबैलाई एकमुष्टमा सम्मान व्यक्त गर्दै म पनि यस विशाल अभियानमा सम्भवतः यो नसकुन्जेलसम्मका लागि भोलिन्टियरका रूपमा एक रुपियाँ पनि यहाँबाट नलिने गरी होमिएको छु। दिनरात खाइन, खाजा पनि खाएको छैन।
खाइ नखाइ भनौँ न, खाजा पनि खाँदैनौँ।
म यो रङ्गशाला नबनुन्जेलसम्म म यहाँबाट एक रुपियाँ पनि लिन्न र एक रुपियाँ जति सक्छु म दिन्छु, त्यसरी लागेको छु। साँच्चीकै सम्भवतः यो 2-3 वर्षसम्म भोलिन्टियर गर्ने मै हुन्छु जस्तो लाग्छ। यो सामान्य मान्छे सक्दैन जस्तो लाग्छ। मैले त्यो घोषणा गरेको छु। यसरी नै हरेक युवा साथीहरू यो विशाल अभियानमा आउनुहोस्, भोलिन्टियर गरौँ। 3 वर्ष 4 वर्ष देशका लागि समर्पण गऱ्यौँ भने यो देशको एउटा रङ्गशाला बन्दै गर्दा साँच्चीकै भोलि हामीले के गरियो भन्दै गर्दा 3-4 वर्ष त एउटा अभियानका लागि भोलिन्टियर गरिरहेको थियौँ भन्दा भोलि गर्व होला, खुसीको आँसु झार्न पाइएला भनेर मैले आफ्नो जीवन यहीँ होमेको छु। परिवार के हो थाहा छैन, बहिनी बाहिरबाट आएर पनि भेट्न पाएको छैन। 1 बन्छ, 2 बन्छ, 3 बन्छ, रङ्गशाला बन्छ भन्दै आदरणीय कुमार दाई, आदरणीय भाउजू र म छुट्टिन्छौँ। नमस्ते, तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिलिजुली अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
तपाईँ हाम्रो अभियान हाम्रै पाला बनाऊ मिली सबै क्रिकेट रङ्गशाला।
धन्यवाद।